안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다. 아니요, 안 해봤지만 열심히 하겠습니다. 네, 알겠습니다. तिम्रैमा पठाऊ पढ्नुपर्छ नि कुरो।
안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다.
नमस्ते। 내일부터 भोलिदेखि 창고 गोदाम 관리를 जिम्मेवारीलाई 담당할 अब जिम्मा लिने व्यक्ति, अब रेखदेखको जिम्मेवारी लिने व्यक्ति 아궁이라고 합니다. 아궁이라고 합니다. 라고 이라고 하다 भनेर भन्छन्, हैन? भनेर भन्छन्। यो छागी सोगे गर्दाखेरि यो जुन शब्द छ रागो आधा इरागो आधा भन्ने उत्कृष्ट शब्द हो यो। मतलब छागी सोगे गर्दाखेरि एकदमै राम्रो भनेको जस्तै छनुन फलानो इम्निदा भनिन्छ नि, त्यो भन्नु त ठिकै हो कि त्योभन्दा बेटर के हो, छनुन फलानो इरागो हाम्निदा भनेर भन्नु अझ बेटर हुन्छ। छागी सोगे हाल्थे गर्ने बेलामा एकदमै सम्मानजनक भाषा हो के यो। नोफिमालको नि उच्च भयभरको नोफिम हो। परिचय गराउँदाखेरि नाउनको परिचय गराउँदा रागो र इरागो हादा अरूले यस्तो भनेर भन्छन्। अब इगसुल छेकी रागो हाम्निदा यसलाई किताब भनेर भन्छन्, हैन? अनि यगिनोन खेउसिली रागो हाम्निदा यसलाई कक्षा कोठा भनेर भन्छन्। परिचय गरे अब जे चिजको पनि जस्तो डाइरेक्ट हामीले इम्निदा भनिन्छ, सिधै बोल्दाखेरि इम्निदा, छनुन फलानु इम्निदा भनिन्छ। त्यस्तै परिचय गर्दाखेरि के भनिरहेछ, रागो इरागो हाम्निदा भनेर भन्छन्। यसलाई पङ्खा भनेर भन्छन्, हैन? सनफुङ्गी रागो हाम्निदा, इगसल सुरी रागो हाम्निदा यसलाई रक्सी भनेर भन्छन्। जे पनि भन्न सक्यो। ल फानगाप सुमिदा, ठिक छ।
반갑습니다. 창고 관리를 해봤어요?
खुसी लाग्यो, 반갑습니다. खुसी लाग्यो। 창고 관리를 해봤어요. गोदामको रेखदेख गरी हेर्नु भएको छ? आ फास्सयो यी हेर्नु भएको छ। क्वेसन वाचक छ भने अरूको अनुभव सोध्ने हो कि होइन? अनि क्वेसन वाचक छैन भने आफ्नो अनुभव बताउने हो। गोदामको रेखदेख गरी हेर्नु भएको छ त? पहिला त्यसको अनुभव छ?
아니요. 안 해봤지만 열심히 하겠습니다.
होइन, छैन। आन हे फाच्चिमान नगरी अथवा हेरेको अनुभव नभए तापनि यलसिमी आगे सुविधा कसरी गर्छु? मेहनतसँग गर्नेछु।
창고 관리에서는 재고를 파악하는 게 중요해요.
गोदामको रेखदेखमा चाहिँ छेगो स्टक फाक खानन गे 중요해요. Stock check गर्ने कुरा चाहिँ के हुन्छ? महत्त्वपूर्ण हुन्छ। नुनगे 중요하다 ने कुरा महत्त्वपूर्ण हुन्छ। ल छाङ्गो 관리에서는 गोदामको रेखदेखमा चाहिँ छेगोरुल स्टक फाकादा 확인하다 검토하다 भनेको कि होइन? चेक जाँच गर्ने कुरा के हुन्छ? महत्त्वपूर्ण हुन्छ। किनभने एउटा गोदाम भनेको त के कस्तो हो भने त्यहाँ सामान आउने फेरि जाने त्यस्तो ठाउँ हो नि त। अब कति आयो कति गयो त्यो सबैको रेकर्ड राख्ने कुरा महत्त्वपूर्ण हुन्छ है।
그리고 냉동 창고는 적정 온도를 유지하는 게 아주 중요하고요.
अनि 냉동 창고는, 냉동 창고 भनेको के रहेछ? चिसो गोदाम, चिस्यामे गोदाम, जुन कि सिकफुमलाई राख्ने, केलाई? सिकफुम। तपाईँको छाजीहरूलाई राख्ने, छाजीहरूलाई राख्ने चाहिँ ठोस वस्तुहरूलाई राख्ने चाहिँ अब मूल्य छाङ्गो भन्छ भने सिकफुम खाद्यान्न चिजलाई राख्ने नेङदोङ छाङ्गो हुन्छ। यो खाद्यान्न राख्दाखेरि अथवा खाद्यान्न भण्डारण गरेर राख्ने स्टोरमा चाहिँ टेम्परेचर बेला बेलामा कहीँ माथि जान सक्छ क्या, टेम्परेचर हाई हुनसक्छ, त्यसलाई छोजल गरिराख्नुपर्छ, युजी कायम राखिराख्नुपर्छ, नत्र भने सर्छ, बिग्रिन्छ होइन। त्यसले गर्दा पनि नेङदोङ छाङ्गोनुन 적정 온도를 유지하는 게 아주 중요하고요। त्यो फ्रिज अथवा चिस्यामे गोदामलाई एकदम उचितमा टेम्परेचरमा कायम गर्ने कुरा एकदमै के हुन्छ, महत्त्वपूर्ण हुन्छ है।
네, 알겠습니다.
हस् बुझेँ।
내일 창고로 들어올 물건이 많아요.
भोलि गोदाममा आउने सामानहरू के छ, धेरै छ हो।
잘 정리해 주세요. 앞으로 잘 부탁해요.
Okay. Nail छाङ्गोरो भोलि गोदामतिर थुरओल प्रवेश गर्ने अथवा भित्रिने मुलगनी मानायो, सामान धेरै छ, छाल छङ्निए जुसेयो, राम्रो व्यवस्थापन गरिदिनुहोस्, आफ्नो छाल फुटाकेयो, पछि पनि म विनम्र अनुरोध गरौँला, केही परेछ भने म हजुरलाई सम्झिउँला भन्छन् नि त। हो त्यो हो छाल फुताक त्रिमिदा। ल यो भयो छाङ्गो ख्वाल्ली। छाङ्गो ख्वाल्लीमा चाहिँ तपाईँको अब सिक्थुम राख्ने नेङदोङ छाङ्गो हो। नेङदोङ छाङ्गोमा उचित टेम्परेचर गर्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। अनि गोदामको रेखदेख गर्नु भनेको स्टक चेक गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। आगुङजी चाहिँ नेलबुत्थ मुसुनिरुल हाल गयो, भोलिदेखि कस्तो काम गर्ला? छाङ्गो ख्वाल्ली गोदामको रेखदेख गर्ने होइन। नेङदोङ छाङ्गोरुल ख्वाल्ली हाल्थे छुङ्ग्युहान गसी मोयो। अब फ्रिज जन्ने अथवा चिस्यामे गोदामलाई व्यवस्थापन गर्दा सबभन्दा बेस्ट के हो, मतलब महत्त्वपूर्ण कुरा के हो? होइन होइन होइन, नेङदोङ छाङ्गो भनिसकेपछि जहिले पनि ओन्दो युजी भन्नु है। तपाईँको जस्ट छाङ्गोरुल ख्वाल्ली मात्रै भन्छ भने साथी हो, छाङ्गोरुल ख्वाल्ली मात्रै भन्छ भने छेगो फाग भन्ने होइन, छेगो फाग यो याद गर्नुपर्छ, फिनखानमा पनि आउँछ। छागो ख्वाल्ली हाल्ते मात्रै भन्छ भने छेगो फाग, अनि नेङदोङ छाङ्गो भनेर यसरी तोकेर भन्छ भने टेम्परेचर। चिस्याम्बे गोदामतिर गयो भने टेम्परेचरको कुरा गर्ने है, ओन्दोको कुरा गर्ने। ओन्दोरुल युजियादा अथवा ओन्दोरुल छोजलादा। थोरै भनाइ के अरे यो छाङ्गो र नेङदोङ छाङ्गो भन्ने थोरै अन्तर छ, हामीले त्यो पत्ता लगाउनु पर्छ, मतलब मिलाउनु पर्छ। ल यसरी मिलाउनुहोस्। अब छङ बुझौँ, यति बुझ न, छाङ्गो ख्वाल्ली मात्रै भन्छ भने छेगो, र अनि नेङदोङ भन्छ भने यो ओन्दो, नेङदोङ ओन्दो। 제 생각에도 그래요. 제 생각에도 그래요. 제 मेरो 생각 सोच एदोमा पनि खुरेयो त्यही हो, मेरो सोचमा पनि त्यही हो। मतलब तिमीले सोचेकै मैले सोचे त्यही सोचेको थिएँ भन्छौँ नि हामीले, मैले पनि त्यही सोचेको थिएँ भन्ने नै हो क्या यो। ल अब आउनुहोस् त हाङ्गुके सानब खुजोको केही मिनिङहरू हेरौँ। सबभन्दा पहिला ल खुजो, खुजो संरचना हैन कस्तो तरिकाको छ। यक्सिन, यक्सिन भनेको आधुनिक अथवा नयाँ परिवर्तन, नयाँ नयाँ कुराहरू जुन आधुनिक कुराहरू भयो। छिसोक, खेसोक, एन्सोक र कुजुनी। छिसोक, खेसोक, यन्सोक र कुजुनी लगातार। छिसोक भनेको लगातार, खेसोक पनि लगातार, यन्सोक पनि लगातार, कुजुनी पनि लगातार। फेरि यो छिसोक भन्यो छसोक भन्यो भने के हुन्छ त? कम गति, कम गति भन्ने हुन्छ है। छसोक चगुरो भन्यो भने कम गति, अनि छिसोक चगुरो भन्यो भने लगातार रूपमा भन्ने हुन्छ। फेनुवा हादा, फ्यन हादा, फ्यङ्ग्याङ हादा परिवर्तन हुनु, चेन्ज हुनु। ठङ्गोङअप, ठङ्गोङअप भनेको साना उद्योगहरू, सामान्य उद्योग। खोबुगा खाची, खोबु भनेको उच्च, गा भएको खाची भनेको मूल्य मान्यता, उच्च मूल्य। फिजुङ स्तर महत्व। इम अप वन क्षेत्र, इम अप वन क्षेत्र। सुसानअप मत्स्य पालन, अब यसलाई चाहिँ सुसानब अअब पनि भन्छौँ हामी। अअब र सुसानब भनेको मत्स्य पालन हो। 경쟁력 प्रतिस्पर्धा गर्ने क्षमता हो। 경쟁력 भनेको के रहेछ? प्रतिस्पर्धा गर्ने क्षमता। हादा योगदान गर्नु, योगदान पुर्याउनु। इकुल्दा अथवा छुदो हादा नेतृत्व गर्नु, लिड गर्नु। इकुल्दा अथवा छुदो हादा। इकुलको सुविधा भन्यो भने नेतृत्व गरिरहेको छ, छुदो आगो सुविधा भन्यो भने नेतृत्व गरिरहेको छ। यसमा चाहिँ के हुन्छ भने मान्छेले गाइड लिड गर्छ भने छुदो आधा है, अर्को छिदो आधा पनि हुन्छ है, फेरि छिदो आधा पनि हुन्छ, इकुल्दा पनि हुन्छ। अब सुन, छुदो आधा भनेको के रहेछ? नेतृत्व गर्नु कसले? मान्छेले। एउटा हुँदैन कमान्डर हुन्छ, उसले यता आइज भन्यो भने पछि पछि लाउने, उता जा भन्यो भने उता जाने, काम आदेश दिने व्यक्ति हुन्छ नि, त्यसले आदेश दिएको भनेकै के हो त? छुदो आधा नेतृत्व गरेको भन्न पनि मिल्छ क्या। त्यही भएर छुदो आधा भनेको मान्छेले नेतृत्व गर्नु। छिदो आधा भनेको फेरि गाडीमा नेभिगेसन हुन्न, आजभोलि पठाउहरू कसरी चल्छन्? त्यो मोबाइलमा नेभिगेसन हेर्दै चल्छ नै। त्यो नेभिगेसनले राइटले भन्यो भने राइट जाने, लेफ्ट हिँड भन्यो भने लेफ्ट हिँड्ने, सिधा जा भन्यो भने सिधा जाने, जो उसले भने अनुसारको हामी पछ्याउँदै हिँड्छौँ भने त्यसलाई छिदो आधा भनिन्छ। केले? नक्साले। छिदो भनेको नक्सा पनि हो क्या, छिदो भने नक्सा पनि हो। त्यो नक्साको अनुसार हिँडिन्छ भने त्यो छिदो आधा हुन्छ। मान्छेले गरेको छिदो, नक्साले गरेको के अरे छुदो मान्छेले गरेको, छिदो नक्साले। इकुल्दा भनेको अन्य चिजहरू, सामग्रीहरू, जस्तै अब संस्कृतिबाट, केपपहरूबाट, आर्थिकहरूबाट, अन्य चिजहरूमा। हिम इब भनेको सहयोग प्राप्त गर्नु अथवा बल पाउनु। हिम इब भनेको सहयोग पाउनु या बल पाउनु। अनि ह्यकम्यङ, ह्यकम्यङ भनेको क्रान्ति। सानप ह्यकम्यङ भन्यो भने के हुने भयो? सानप ह्यकम्यङ भन्यो भने के हुने भयो? औद्योगिक क्रान्ति। क्रान्ति भनेको एकदम क्या उद्योगहरूको फायर, आग लगाइदिने। थेबी आधा तयारी गर्नु। थेबी आधा के? फेरि थेफी आधा भनेको के हुन्छ? थेफी आधा भनेको सुरक्षित हुनु। त्यो कहाँबाट आएको? थेफिसो भन्छ। थेफिसो, थेफिसो भनेको सुरक्षित हुने ठाउँ। थेफी आधा सुरक्षित हुनु, थेफिसो फेरि सुरक्षित हुने ठाउँ। कोही चित्र आउँछ यसलाई यस्तो, यसरी बिचमा मान्छे चारतिरबाट एरो देखायो भने त्यसलाई थेफिसो भन्नुपर्छ। त्यसलाई थेफिसो, सुरक्षित हुने ठाउँ भन्नुपर्छ। त्यो जीवनमा आउन सक्छ क्या। अनि थेफी आधा भने के रहेछ? सुरक्षित हुनु। थेबी आधा भने तयारी गर्नु। बी फी। ओके। इनगोङ छिनुङ। इनगोङ भनेको कृत्रिम, मान्छेको बिनाको कृत्रिम। छिनुङ भनेको बुद्धि, कृत्रिम बुद्धि। कृत्रिम बुद्धि भनेको विशेष गरेर हजुरहरूले बुझ्नुहोस् एआई जस्तो। एआईहरू चाहिँ के हुन्? कृत्रिम बुद्धि होइन, मान्छेको बुद्धि होइन कि एउटा टेक्निकल बुद्धि हो। ठिक थेता ठुलो डाटा, बिग डाटाहरू। थुजा लगानी। अनि थुजारुल हाता भन्यो भने के हुने भयो? थुजारुल हाता भन्यो भने लगानी गर्नु। अनि सङजाङ, सङजाङ भनेको प्राविधिक, टेक्निकल, टेक्निसियन। ल टेक्निकल। थोङ्नेक भनेको शक्ति, मतलब प्रविधिको शक्ति कस्तो छ, प्रविधिले दिने शक्ति। ख्याङजाङरेक भनेको प्रतिस्पर्धात्मक। यो मैले मिनिङ पठाएको छु हो। ल त्यसो भए त कन्ठै छ, मजा आइन्छ, बुझिन्छ होला। ओके, ध्यान दिएर सुन्ने है, फेरि ध्यान दिएर सुन्नु होला। ल सुन, 한국의 कोरियाको सानब खुजोनुन औद्योगिक संरचना चाहिँ खिसुल सिप, खिसुल भनेको सिप, ह्यक्सिन, ह्यक्सिङ भनेको सिपमा आधुनिकरण अथवा नयाँ तरिकाहरूले, अनि साथसाथै ग्लोबले तारा विश्वव्यापी अनुसार, ग्लोबल अनुसार हैन, छिसोक चगुरो लगातार रूपमा फेनुवा हागो सुविधा परिवर्तन भएको छ। कोरियाको औद्योगिक संरचना चाहिँ, संरचना त्यसको सिपमा नयाँ, अनि नयाँ भनेको आधुनिकरण गरेका छ, सिपमा पनि नयाँ नयाँ टेक्निकल प्रविधिबाट सिप सिकेका छन् अनि सिप प्रयोग गरेका छन्। अनि विश्वव्यापी रूपमा चाहिँ तपाईँले लगातार रूपमा परिवर्तन गर्दै गएका छन्। विश्व बजारमा जस्तो चाहिएको छ त्यो अनुसार उनीहरूले आफ्नो सिपहरूलाई पनि परिवर्तन गर्दै गएका छन्। 과거에는 पहिला पहिला चाहिँ 농업 कृषि तथा खेङ्गोङअप, खेङ्गोङअप भनेको साना उद्योगहरू, खेङ्गोअप साना उद्योग, खेगोङअप ठुला उद्योगहरू। पहिला पहिला 농업 कृषि र ख्यङ्गोङअप भनेको साना उद्योगहरूको उद्योग छुङसिमे केन्द्रको मतलब तिनीहरूलाई टार्गेट गरेर तिनीहरूलाई केन्द्रित गरेको सानप खुजोएचिमान औद्योगिक संरचना भए तापनि योभन्दा अगाडि कोरियामा कृषि र सानसाना उद्योगलाई केन्द्रित गरेका औद्योगिक संरचना भए तापनि, सानतिना उद्योग भनेको साना साना पार्ट्सहरू मात्रै बनाउने अनि पार्ट्स बनाएर बाहिर बेच्ने हैन, अनि कृषि क्षेत्र त भइ नै हाल्यो। त्यस्तोमा भए तापनि हेन्जेनुन अहिले चाहिँ छेजो अप वा सर्भिस अप, छेजो अप भनेको के हो त? उत्पादन क्षेत्र। यसलाई छेजो हादा भनेको उत्पादित गर्नु, छेजो हादा भनेको के हो? उत्पादन गर्नु हैन। अनि यो छेफुम भनेको यसैबाट आउने हो। छेफुम भनेको छे भनेको उत्पादन गर्नुको छेजोको छे, फुम भनेको साङफुम, छेफुम भनेको उत्पादित सामान, छेजो अप अनि छेजो हादा छेफुम। र यसलाई सेङसान हादा पनि भन्छ। सेङसान हादा भनेको के हो? सेङसान हादा भनेको उत्पादन गर्नु। अनि फेरि सेङसान मूल भन्ने पनि हुन्छ। सेङसान मूल भनेको उत्पादन गरेको सामान। हेर है, छेजो आधा र सेङसान आधा सिमिलर हो। छेजो आधा उत्पादन गर्नु, सेङसान आधा उत्पादन गर्नु। छेफोम उत्पादित सामान, सेङसान मूल उत्पादित सामान, यो पनि के हो? सेम हो। अहिले चाहिँ हेन्जे अहिले चाहिँ छेजो अपवा उत्पादन क्षेत्र तथा सर्भिस अप सेवा क्षेत्र दुङ आदि खोबुगा खाची, खोबुगा खाची भनेको उच्च मूल्यको, उच्च मूल्य भएको हाई मूल्यकै रेटको सानपे उद्योगको फिजुङी स्तर, फिजुङ भनेको के त? स्तर अथवा त्यसको महत्त्व मूल्य नोफा सुविधा उच्च हुँदै गएको छ। फेरि एकचोटि भने कोरियाको औद्योगिक संरचना चाहिँ सिपमा परिवर्तन, सिपमा आधुनिकरण, आधुनिक तरिकाको र ग्लोबलाइज अर्थात् यो विश्वव्यापी रूप अनुसार विश्वले के चाहन्छ, विश्व बजारमा के खोजेको छ त्यही अनुसार लगातार उनीहरू परिवर्तन गर्दै गएका छन्। पहिला पहिला कृषि क्षेत्र र सानसाना उद्योगहरूलाई केन्द्रित गरेका औद्योगिक संरचना थिए, तर अहिले चाहिँ उत्पादन क्षेत्र, सेवा क्षेत्र जस्ता ठुला मूल्यका उद्योगको स्तर उच्च हुँदै गएका छन्, बढाउँदै गएका छन्। नोङ्गप कृषि क्षेत्र, अअप मत्स्य पालन, अअप र सुसान अप, सुसान अप भनेको के त? मत्स्य पालन। फेरि माछा पाल्ने ठाउँहरू एङ्गे के अरे एङसिकचाङ, एङसिकचाङ, अजाङ भनेको फेरि माछा पालन, माछा पालनलाई याङसिकचाङ र अजाङ पनि भन्छौँ होइन। अनि सुसानमुल, सुसानमुल भनेको के हो? सुसानमुल भनेको सी फुड्सहरू, सुसानमुल भनेको सी फुड्सहरू, जस्तो समुद्रबाट आउने जति पनि कुराहरू छ, जस्तै माछा मात्रै होइन कि माछाहरू भयो, अनि मतलब माछा जन्ने कुराहरू भयो, बाँकी मियकुक, खिम, सामुद्री लेउहरू भयो होइन, अनि मियकुक के अरे मियकहरू भयो, यिनीहरू सुसानमुल सी फुड्सहरू है। ल, नोङ्गप कृषि क्षेत्र, अअप भनेको रहेछ माछा क्षेत्र अथवा यो समुद्रजन्य कुराहरूको जति पनि प्राप्त हुन्छन् त्यो सुसानअप भयो। इम अप, इम अप भनेको वन क्षेत्र, वनपालन। दुङ्गे आदिको इल्छा सानबुन, इल्छा प्राथमिक उद्योगहरू चाहिँ हैन, इल्छा भनेको सामान्य कि प्राथमिक उद्योगहरू। हाङ्गुगे कोरियाको छन्छे, छन्छे भनेको के हो? छन्बु छन्छे था सबै टोटल। जिडिपी एस, जिडिपी, जिडिपी भनेको के हो त? जिडिपी भनेको प्रति व्यक्ति आयलाई जिडिपी भन्छ, प्रति व्यक्ति आय।
अब एकजनाको कमाइ जस्तो कि प्रति व्यक्ति, हरेक व्यक्तिको इन्कमलाई भन्ने हेर्ने हो भने त्यसलाई जिडिपी भन्छ। अब कोरियाको जिडिपी अर्थात् प्रति व्यक्ति आय, यानि कि एकजना व्यक्तिको इन्कम भनेको $20,000 छ कोरियनहरूको। जुन देशमा जिडिपी अर्थात् त्यहाँको प्रति व्यक्ति आय, त्यो व्यक्तिहरूको इन्कम बढी हुन्छ, त्यो देश धनीमा गनिन्छ। नेपालको प्रति व्यक्ति आय कति छ? -790 कि 7090 हो? माइनसमा छ, तर कति यो 7000 समथिङ कति छ क्या, कि 700 कि 7000 यस्तै छ। माइनसमा भनेको ऋणमा छौँ हामी, प्रत्येक व्यक्ति केमा छौँ? ऋणमा छौँ। तर कोरियाको प्रत्येक व्यक्तिको इन्कम कति छ? $20,000 छ। त्यसलाई जिडिपी भन्छ, इन्कम के त्यो के अरे कोरियाको इन्कमको रूपमा हेरौँ। अब सुन्नुहोस् है, यहाँ भन्न खोजेको कुरा बुझ्नुहोस् है। नोङ्गप, अअप, इमप, कृषि क्षेत्र, मत्स्य पालन र अनि पछाडि वन क्षेत्र आदि यो प्राथमिक उद्योग भयो। त्यसले चाहिँ कोरियाको टोटल जिडिपी छाजी हानुन फिजुङ्गी साङदे चगुरो जिडिपीमा चाहिँ छाजी हानुन ओगट्ने फिजुङ स्तर साङदे चगुरो, साङदे चगुरो भनेको अरूको तुलनामा, साङदे चगुरो भनेको के अरे अरूको तुलनामा नाचिमान कम भए तापनि, यिनीहरूबाट इन्कम कम भए तापनि भन्न खोज्या हो, बुझ्यौ? नोङ्गप, अअप र इमपबाट तपाईँको कमाइ कम भए तापनि, अरूको तुलनामा इन्कम कम भए तापनि थुगमिने नागरिकको खिबोन सेङ्वारे आधारभूत जीवनयापनमा फिरियोहान आवश्यक पर्ने नोङसानमूल, नोङसानमूल भनेको के हो? कृषि बालीहरू होइन, कृषिबाट आउने अन्न बालीहरू भयो। सुसानमूल, यी सुसानमूल, सुसानअप के अरे यो हाम्रो मत्स्य पालन मूल ती सामग्री सी फुड्सहरू, सी फुड, इम्सानमूल वन्य जन्तु वनस्पति जे पनि हो वनबाट प्राप्त हुने कुराहरू, दुङ्गे आदिको सेङसानेस उत्पादनमा, सेङसान भनेको के रहेछ? सेङसान र छेजो हो कि होइन? सेङसान र छेजो भनेको उत्पादन, उत्पादनमा एजनी अहिले पनि, एजनी भनेको के अझै पनि छुङ्ग्योहान एगारोल महत्त्वपूर्ण, एगाल भनेको भूमिका हागो सुविधा गरिरहेको छ, महत्त्वपूर्ण भूमिका गरिरहेको छ। फेरि पनि भन्छु, नोङ्गप, अअप, इमप यिनीहरूले चाहिँ कोरियाको कुल जिडिपीमा त्यस्तो स्थान ओगटेको छैन, अर्थात् अरूको तुलनामा स्थान के छ? कम छ, भनेको इन्कम कम छ। इन्कम भनेको बाहिर विदेशतिर बेचिसके पछाडि जो देशलाई आय हुन्छ त्यो इन्कम हो। फेरि हजुरको पर्सनल इन्कमलाई भनिन्न, त्यो देशले यिनीहरूबाट बाहिर जुन बेच्छ र बेचेर जुन देशलाई आय हुन्छ अनि देशमा भएको आयलाई हरेक व्यक्तिसँग बाँड्ने हो भने एकजना व्यक्तिको हकमा कति रुपियाँ पर्छ त्यो नै जिडिपी हो क्या, देशको सम्पत्ति, देशको कमाइलाई। अब पहिला चाहिँ देशमा भएका चिजहरूलाई बाहिर विदेशतिर बेचेर इन्कम गर, देशले कति इन्कम गर्यो, मानव 500 रुपियाँ इन्कम गर्यो र भने त्यो देशमा भएका व्यक्तिहरू मानव 3 करोड 5 करोड कति करोड छन्, ती सबैलाई प्रत्येक व्यक्तिमा बाँड्ने हो भने यो कति रुपियाँ जति पर्छ त, त्यो नै जिडिपी हो होइन? ल यिनीहरूले चाहिँ कमै कम भए तापनि त्यहाँका नागरिकको के भयो, आधारभूत जीवनयापनमा आवश्यक पर्ने त्यो कृषि बालीहरू, सी फुड्सहरू अनि वनस्पति आदिका उत्पादनमा अहिले पनि महत्त्वपूर्ण के छ, भूमिका खेलेको छ। बाहिर बेचेर पो कमाउन पाइएको छैन, त्यहाँका मान्छेलाई त खान पुगेको छ त, त्यो कुरा के। हेन्जे अहिले चाहिँ सुन्नुहोस् है, अहिले चाहिँ हाङ्गुगुन छन्जा कोरिया चाहिँ बिजुली विद्युत, छादोङछा गाडी, छोसन पानीजहाज, वाहक सानप औद्योगिक के अरे केमिकल औद्योगिक, वाहक भनेको केमिकल होइन रासायनिक, केमिकल रासायनिक उद्योग, दुङ्गेसा आदिमा सेगे चगिन विश्वव्यापी रूपमा खेङज्याङन्याक भनेको प्रतिस्पर्धा गर्ने क्षमता, कोरियालाई विश्व बजारमा अथवा विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्ने क्षमता कसले दिएको छ त भन्दा कोरियाको विद्युतीयले, कोरियाको कारले, कोरियाको पानीजहाजले र कोरियाको केमिकलले विश्व बजारमा लड्ने क्षमता दिएको छ। त्यसलाई के भन्छ? खेङजेङन्याङ अर्थात् प्रतिस्पर्धा गर्ने क्षमता खाजीको सुविधा लिएको छ, बोकेको छ। सुखी है विशेष गरेर सामसङ, स्यामसङ, हेन्दे, हुन्डाई, एलजी, खाथुन जस्ता थेखियप 대기업 भनेको ठुला ठुला उद्योग दुरी आदिले ग्लोबल सिजाङएस, ग्लोबल सिजाङ भनेको विश्व बजारमा, विश्व बजारमा 중요한 위치를 차지하고 있습니다। महत्त्वपूर्ण स्थान ओगटिरहेको छ हो, विश्व बजारमा महत्त्वपूर्ण स्थान ओगटिरहेको छ। फेरि तुवान फेरि IT software, यो IT software र यो इन्जिनियरिङ जति पनि हुन्छ नि त्यसलाई सर्भिस अफमा हेरिन्छ। सेवा क्षेत्रमा कोरियाको IT softwaring engineering र होटलहरू, रिसोर्ट्सहरू हैन, अनि यो स्वास्थ्य जति पनि छन् यिनीहरूलाई कुन क्षेत्रमा हेरिन्छ? सर्भिस हबमा। अहिले नेपाललाई पनि सर्भिस हबमा कोटा आउँछ, तपाईँलाई थाहा छै छैन? सर्भिस हबमा आउँछ, तर सर्भिस हबमा गएर यहाँ गएर सफ्टवेयर इन्जिनियर यताउति होइन, होटलको वेटर बन्न र भाँडासाँडा मान्न त हो नि, त्यो कहाँ ठुलोमा लान्छ त नि। ल IT software सानबे उद्योगको फाल्चन, फाल्चन भनेको त विकासलाई फाथाङरो, फाथाङ भनेको आधार मानिने, आधारको रूपमा भन्न पनि सकिन्छ। 금융 वित्तीय, 교육 शैक्षिक, 의료 स्वास्थ्य, 관광 पर्यटक है। सुनाइ फेरि IT software उद्योगको विकासको आधारमा कोरियाको शैक्षिक, यसरी हाम्रो आर्थिक, शैक्षिक, स्वास्थ्य, पर्यटन आदिको सेवा सर्भिसु सानबी सेवा क्षेत्र अथवा सेवा उद्योग 한국의 디지털 경제 발전을 कोरियन डिजिटल आर्थिक विकासलाई 이끌고 있습니다। 이끌다 भनेको के रहेछ? नेतृत्व गरिरहेको छ यसले। यो सर्भिस क्षेत्रले पनि कोरियाको डिजिटल आर्थिक विकासलाई नेतृत्व गरिरहेको छ। 그리고 अनि 한국의 केपप, कोरियाको पप, ड्रामा, 영화 등의 세계적 인기에 विश्वव्यापी लोकप्रियतालाई हिमिब भनेको त्यसको सहयोग पाई अथवा बल पाई पनि हुन्छ। बल पाएर के विश्वले मन पराइदियो भनेपछि बल पाए पाएन हो, पाइहाल्यो नि। अनि त्यो बल पाएर के भयो त? सांस्कृतिक कन्टेन्ट अर्थात् सांस्कृतिक सामग्रीका उद्योगहरू पनि भनेको सांस्कृतिक सामग्री उद्योग भनेको के हो? जस्तै चलचित्र बोर्डहरू, म्युजिक इन्डस्ट्रीहरू हुन्छ नि, यसलाई भन्छ सांस्कृतिक कन्टेन्टहरू। अब म्युजिक इन्डस्ट्रीहरू पनि कति धेरै इन्कम गरिरहेको हुन्छ नि होइन? भनेको के बुझ्छ तिमीले म्युजिक इन्डस्ट्री भनेको के भन? त्यो रेकर्डिङ गर्ने स्टुडियोहरू हुन्न नि त्यस्ता, अनि फिल्म सुटिङ गर्ने ठाउँहरू भयो, अनि फिल्म सुटिङ गर्ने स्टेडियमहरू जे पनि हो, त्यस्ता उद्योगले पनि के भएको छ? कुन छुमोगुल फाक्को सुविधा ठुलो छुमो भनेको ध्यान, ध्यान प्राप्त गर्ने, मतलब ध्यान आकर्षक गरिरहेको छ। छुमोगुल फात्ता भनेको ध्यान आकर्षण गर्नु। एकचोटि म सर भने नेपालीमा, अहिले कोरियाले चाहिँ बिजुली, कार, पानीजहाज, केमिकल उद्योग आदिमा विश्व बजारमा अथवा विश्वव्यापी रूपमा प्रतिस्पर्धात्मक शक्ति बनाएको छ। शक्ति यिनीहरूको शक्तिको रूपमा यिनीहरूलाई हेरेको छ। विशेष गरेर स्यामसङ अनि हुन्डाई, एलजी जस्ता ठुला उद्योगहरूले विश्व बजारमा महत्त्वपूर्ण स्थान ओगटिरहेका छन्। फेरि IT र सफ्टवेयर उद्योगहरूको विकास सँगसँगै विकासको आधार मानेर तपाईँको आर्थिक, शैक्षिक, स्वास्थ्य, पर्यटन आदि सेवा क्षेत्रहरूमा कोरियाको डिजिटल आर्थिक विकास है, आर्थिक विकासलाई नेतृत्व गरिरहेको छ। अनि कोरियाको केपप, ड्रामा, फिल्म आदिले विश्वमा लोकप्रियता जमाएर, लोकप्रियताको बल पाएर अथवा सहयोग पाएर सांस्कृतिक कन्टेन्टहरू उद्योगहरू पनि ठुलो ध्यान आकर्षित गरिरहेको छ। ल मलाई यसको एन्सर भन्नुहोस् त। 한국의 산업 구조는 여전히 농업과 경공업 중심이다। कोरियाको औद्योगिक संरचना चाहिँ अहिले पनि 농업 कृषि र खेङ्गोङअप साना उद्योगहरूलाई केन्द्रित छ। अहिले पनि होइन, पहिला थियो। सामसङ, ह्युन्दाई, एलजी जस्ता थे 기업들 ठुला उद्योगहरू खुग्ने सिजाङे सामान, खुग्ने हो, खुग्ने होइन है, तपाईँको देशभित्रको बजारमा मात्रै होइन। कोरियाको केपप सँगसँगै ड्रामा विश्वव्यापी रूपमा लोकप्रियता तानिरहेको छ। 3 नम्बर भयो। हाङ्गुगे सर्भिस सानप डिजिटल खेङ्जे फाल्चने एङ्याङ्गोल माछिजी हान्था कुनै प्रभाव पारे छैन। कोरियाको सेवा क्षेत्रहरूको जुन सेवा उद्योगहरू छ तिनीहरूले डिजिटल आर्थिक विकासको लागि कुनै पनि योगदान गरेका छैन अथवा कुनै प्रभाव पारेका छैनन्। कोरियामा अहिले त धेरै जसो काम रोबोटबाट हुने गर्छ होइन, मान्छेहरूले त यसो सहयोग मात्रै गर्ने, मेन काम त रोबोटले गर्छ। अहिले के भयो, छैगुनेनुन हाल चाहिँ साछा सानप चौथो अथवा चौथो लेभलको होइन, सानप ह्यगम्याङ, सानप ह्यगम्याङ भनेको के रहेछ, औद्योगिक क्रान्ति, औद्योगिक क्रान्ति सिधे युगलाई औद्योगिक क्रान्ति युगलाई 대비하여 तयार गरी इङ्गोङ छिनुङ कृत्रिम बुद्धि हो, अनि बिग डेटा बिग डाटा, छायुल छुएङछा अटोमेटिक गाडी, स्वचालित चल्ने गाडी अथवा मानवरहित गाडी पनि हुन्छ, यसलाई मान्छे नभइकन आफै चल्दिने के, अटोमेटिक गाडी, रोबोट आदिको सिप खेबारे सिपको विकासमा मानुन धेरै 투자를 하고 있으며 लगानी गरिरहेको छ भने है त। अहिले आएर चौथो लेभलको जुन औद्योगिक क्रान्ति युग हो त्यसलाई तयार गर्नको लागि तयार गरी कृत्रिम बुद्धि, बिग डाटा, अटोमेटिक गाडी, रोबोट आदिको सिप विकासमा धेरै लगानी गरिरहेको छ भने इरुल थोङ्गे यसको माध्यमबाट सेरौन नयाँ नयाँ अझै नयाँ सङ्जाङ थोङ्यक सरी थोङ्यक सङ्जाङ प्राविधिक थोङ्यक शक्ति, प्राविधिक शक्ति अर्थात् प्रविधिको कस्तो शक्ति छ अझै नयाँ नयाँहरू छात्तोजा छात्ता उनको खोज्नु हो, खोज्न चाहने नोरेगाको सुविधा प्रयास गरिरहेका छन् है। गोजा गोजा भनेको चाहनु हो क्या, खोज्न चाहने, गोजा भनेको चाहनु, अथवा गोजा हादा भन्यो भने त गोसिप्ता जस्तै हो। ल अहिले चाहिँ चौथो औद्योगिक क्रान्ति युगलाई तयार गरी कृत्रिम बुद्धि, बिग डाटा, अटोमेटिक गाडी, रोबोट आदिका सिप विकासमा धेरै लगानी गरिरहेका छन्। 투자를 하고 있습니다 लगानी गरिरहेका छन्। यसको माध्यमबाट नयाँ नयाँ अझै प्रविधिको शक्तिहरू खोज्न चाहने प्रयास पनि भइरहेको छ, नोरेगाको सुविधा प्रयास गरिरहेका छन्। इराहान सानव खुजोए फेनवानुन यस्ता औद्योगिक संरचनाको परिवर्तन चाहिँ हाङ्गु खेङ्जे कोरियाको आर्थिकको खुक्चे खेङ्जे रगुल अन्तर्राष्ट्रिय प्रतिस्पर्धा क्षमतालाई नोफिनुन्दे हागो सुविधा उच्च बनाउन योगदान पुर्याइरहेको छ। यसरी जुन सानव खुजो औद्योगिक संरचना परिवर्तन भयो, यसले चाहिँ के भयो त, यसले चाहिँ अन्तर्राष्ट्रिय उसमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्ने क्षमतालाई उच्च गर्नलाई योगदान पुर्याइरहेको छ अरे है। ल बुझ्यो, मिनिङ बुझ्यो भने सबै बुझ्छ। कहीँ नबुझ्या लाइन केही छ भने भन। 다음 내용과 관계있는 그림 덮개를 덮고 있습니다. कुन होला? 1번 정리하다, 2번 치우다, 3번 재고를 파악하다, 4번 덮개를 덮다. हो? 빈칸 3 नम्बरको 빈칸 जानुहोस्। 작업장 엉망입니다. कार्यस्थल लथालिङ्ग छ। डडरो 바닥을 쓸어야겠습니다. द्वारा भुइँलाई पुछ्नु पर्ने भयो। के द्वारा? खल्लेले पुछ, के अरे खल्लेले कुचो लाउने हो कि फिच्चारुले कुचो लाउने हो कि सुरेगी सुरेगी फाकी के हो? यो ताक्ता भन्यो भए ताक्काया गेसुमिदा भन्यो भए खल्ले, सुल्दा भएको भएर फिच्चारु र सुरया गेसुमिदा। 작업장에 냄새가 심합니다. कार्यस्थलमा गन्ध के छ? अत्याधिक छ। 창문을 झ्याललाई डटडट 환기를 합시다. 환기 गरौँ, के गरौँ? हावा सञ्चार गरौँ है।
छाङमुनुल डट डट वाङ्गिरो लाप्सिदा भनेको के रहेछ? हावा सञ्चार गरौँ। एल्गो थाक्को छामगुगो थुदिरो थुदुरिगो, थुदुरिदा भनेको के हो? ठटाउनु। माङछिरो थुदुरिदा, माङछिरो घनबाट ठटाउनु कि फाक्ता थुदुरिदा भन्छ है। फाक्ता र थुदुरिदा भनेको के हो? ठोक्नु, केले? घनले। सिमिलर मिनिङमा फाक्ता। छामगुदा भनेको के हो? बन्द गर्नु। छामगुदा र छेउदा होइन। चारको फिनखान हेर्नुहोस् त। छाजे छाङ्गो हेर्नु, छाजे सामग्रीको गोदाममा मानुन मुल्फुमी थुराओगो नागाम्निदा, धेरै सामानहरू आउने र जाने गर्छन् अथवा धेरै सामानहरू अब तपाईँको थुराओगो नागादा भनेको के रहेछ? प्रवेश गर्ने र बाहिरिने, भित्रिने बाहिरिने क्रम चल्छ। खुरेस त्यसैले मेल मुल्फुमुल सेअस, त्यसैले प्रत्येक दिन सामानलाई सेअस सेदा, सेदा भनेको गणना गर्नु, गन्नु, गनेर मात्नुन्जी मिलेको छ कि छैन वागिन या हामीदा चेक जाँच गर्नुपर्छ। छाजे छाङ्गो खल्लिएछ, छाजे गोदामको सामग्री राख्ने गोदामको रेखदेखमा खाजाङ छुङ्ग्यान इरुन। अब गोदाममा सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ? छाजे छाङ्गोमा फागादा। र नेङदोङ छाङ्गोमा महत्त्वपूर्ण के हुन्छ? ओन्दोरुल युजियादा हो। यो दुईटा कुरा याद गर्नुपर्छ। प्राय इक्जाममा यसरी नै घुमाएर सोध्ने हो। सुन है, छाजे छाङ्गो भनेको तपाईँको यो ठोस वस्तु सामग्रीहरू राख्ने गोदाम हो होइन, त्यसमा चाहिँ छेगोरुल फाकादा। नेङदोङ छाङ्गो भने भए ओन्दोरुल युजियादा भन्ने हुन्छ है। यसमा चाहिँ 3 नम्बर भयो। मुलफुमी फान्मे आदा, गोदामबाट सामान बेच्ने त होइन। ओन्दोरुल युजियादा त्यो चाहिँ नेङदोङ छाङ्गोमा हो है। छाजेरुल उन्बान हानुनगत सामानलाई सार्या सार्या गर्ने कुरा होइन, गोदाममा राखिसकेपछि कता सार्ने। ल 5 को सुन्नुहोस् त। हाङ्गुगे सानब खुजोनुन, कोरियाको औद्योगिक संरचना चाहिँ ख्वागएनुन पहिला नोङ्गब कृषि र खेङ्गोङ अप साना उद्योग छुङसिमियचिमान केन्द्रित भए तापनि, पहिला पहिला चाहिँ नोङ्गब कृषि र साना उद्योगमा केन्द्रित भए तापनि हेन्जेनुन अहिले चाहिँ छन्जा बिजुली, छादोङछा गाडी, छोसन पानी जहाज, नुङ्गेसा आदिमा 세계적인 경쟁력을 가지고 있습니다. विश्वव्यापी बजारमा अथवा विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमतालाई बोकेको छ, लिएको छ। 또한 फेरि आइटी वा सफ्टवेयर सानबे, आइटी र सफ्टवेयर उद्योगको फालचनल फाथाङरो विकासको आधारमा खुम्युङ आर्थिक, खेयोग शैक्षिक, उइरियो स्वास्थ्य, ख्वाङग्वाङ पर्यटन आदिको सबै सानबी औद्योगिक के अरे सेवा उद्योगहरू 한국의 디지털 경제 발전을 कोरियाको डिजिटल आर्थिक विकासलाई यी कुलको सुविधा नेतृत्व गरिरहेको छ। 그리고 अनि 한국의 케이팝 드라마, 영화 등의 세계적 인기에 힘입어 विश्वव्यापी लोकप्रियताको बल पाई अथवा सहयोग पाई मुनवा कन्टेन्ट्स सानब्दो सांस्कृतिक सामग्री उद्योग पनि 큰 주목을 받고 있습니다. ठुलो ध्यान प्राप्ति गरेको छ। एन्सर के भन्नुहुन्छ? 과거 한국의 산업 구조는 금융, 교육, 의료 중심이었습니다. पहिला पहिलाको कोरियाको औद्योगिक संरचना चाहिँ आर्थिक, शैक्षिक, स्वास्थ्यमा केन्द्रित थियो। पहिलाको त नोङ्गप र त्यही ऊ होइन, त्यो खेङकोङअप। 한국의 금융, 교육, 의료 산업은 아직 발전하지 못하였습니다. कोरियाको यिनीहरू कुराहरू कोही पनि अहिलेसम्म विकास भएका छैनन् भने हो र विकास छ। 한국의 농업과 경공업은 세계적인 경쟁력을 가지고 있습니다. कोरियाको 농업 कृषि क्षेत्र, 경공업 साना उद्योगले विश्वव्यापी रूपमा प्रतिस्पर्धात्मक क्षमता बोकेको छ। यसले हो 한국의 케이팝과 드라마는 세계적으로 인기를 얻고 있습니다. यो विश्वव्यापी रूपमा लोकप्रियता जमाइरहेको छ, पाइरहेको छ।
ओके, अब लिसनिङतिर जाउँ एकचोटि।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
작업장 청소 좀 해야겠어요.
작업장 청소 좀 해야겠어요. अर्थात् कार्यस्थलको सरसफाइ चाहिँ गर्नुपर्नेछ।
그럼 저는 바닥을 닦을게요.
त्यसो भए म चाहिँ भुइँ पुछ्नेछु। एक नम्बर हो। सरी। ल दुईमा जाउँ त। ने आजु छोयोङेयो, हजुर एकदमै शान्त छ। ने नेमसेगा सिमेयो, हजुर गन्ध कडा छ। आनियो सिकुरप्ची आनायो, होइन हल्ला छैन। आनियो खुइछ काजी आनायो, होइन फ्रेस छैन, आनन्दमय छैन।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ओके,
작업장 소음이 심해요?
के भनेको यो? 작업장 소음이 심해요, अर्थात् कार्यस्थलमा आवाज धेरै छ, हल्ला धेरै छ। आनियो सिकुरप्ची थु सारामुन मुवसे थिए माराको इसुम्निका दुईजना मान्छेले के को विषयमा कुराकानी गरिरहेका छन्? अम्मु फ्यङ्ग्यङ कार्यस्थलको परिवर्तन, छुई साङ होसियार हुने कुराहरू, छागप सुन्छ कामको क्रम, छङ्नी छङ्दन व्यवस्थापन।
1.
यही
네, 아주 조용해요.
काटौँ है।
아니요. 3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 왜 온도를 자주 확인하세요?
왜 온도를 자주 확인하세요? किन टेम्परेचर घरिघरि चेक गर्नुहुन्छ?
식품 창고는 온도 유지가 중요해요.
식품 창고는 온도가 중요해요. तपाईँ खाद्यान्नको गोदाममा चाहिँ टेम्परेचर महत्त्वपूर्ण हुन्छ नि त।
온도가 올라가면 안 되니까 자주 확인해야 돼요.
टेम्परेचर माथि गयो भने अथवा उच्च भयो भने हुने नभएकोले अथवा त्यो त्यस्तो हुने नभएकोले घरिघरि चेक गर्नुपर्छ। भनेपछि के हो? काम परिवर्तन हो कि सावधान हुने कुराहरू हो कि कामको क्रम हो कि व्यवस्थापन हो? छुई साहाङ। ध्यान दिनुपर्ने कुरा होइन, टेम्परेचर माथि गर्दा बिग्रिहाल्यो नि।
이 자재들은 것을 가장 알맞은 것을 고르십시오.
ल चार नम्बर पहिला सुन है। 사람들을 불러서 옮기겠습니다. मान्छेलाई बोलाएर सार्नेछु। 오염 되지 않도록 प्रदूषित नहुने गरी होसियार हुनेछु। 작동이 잘 되는지, 작동 भनेको चल्नु, मतलब खिगे 작동 भने मेसिन चलाउनुलाई 작동 भन्छ हैन, चल्नु के मेसिन चलाउनु। 작동 잘 되는지 राम्रोसँग चलेको छ कि छैन 점검하겠습니다. चेक जाँच गर्नेछु। खुगी फेलो फुल्लिएछ साइज अनुसारको छुट्याएर फोजाङ आगेसुमिदा प्याकिङ गर्नेछु। ल सुन्नुहोस्,
이 자재들은 밖에 두면 안 돼요.
यी सामग्रीलाई बाहिर राख्यो भने हुँदैन,
창고에 보관해야 돼요.
गोदाममा भण्डारण गर्नुपर्छ। यो सामग्रीलाई बाहिर राख्यो भने हुँदैन, गोदाममा भण्डारण गर्नुपर्छ रे। ल अब भन्नुहोस् त के भन्नुहुन्छ हजुर?
1.
यो सामानलाई बाहिर राख्यो भने हुँदैन, गोदाममा भण्डारण गर्नुपर्छ भनेपछि मान्छेलाई बोलाएर सार्नेछु। एक नम्बर। 5 다음 중 들은 내용과 같은 것। 남자는 어제 늦게 퇴근했습니다. केटा चाहिँ हिजो अबेला ड्युटी छुट्या रहेछ। 여자는 청소 도구를 가져올 것입니다. केटीले चाहिँ सरसफाइका सामग्री लिएर आउनेछिन्।
작업장 깨끗하게 청소되어 있습니다. कार्यस्थल चाहिँ चिटिक्क परेर सरसफाइ भएको छ। 두 사람은 오늘 페인트 작업을 할 것입니다. दुईजना मान्छेले आज पेन्टिङको काम गर्नेछन्।
사람들을 불러서 옮기겠습니다.
यसलाई पहिला पत्ता लगाऊ है, 5को पत्ता लगाऊ।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
작업장이 엉망이네요. 냄새도 많이 나고요.
어제 페인트 작업을 했거든요. 너무 늦어서 청소를 못하고 퇴근했어요.
일 시작하기 전에 환기부터 해야겠어요. 아궁 씨는 청소 도구 좀 가져오세요.
들은 내용과
작업장이 엉망이네요.
कार्यस्थल लथालिङ्ग रहेछ नि त,
냄새도 많이 나고요.
गन्ध पनि धेरै आइरहेछ।
어제 페인트 작업을 했거든요.
हिजो पेन्टिङको काम गरेको थिएँ नि त,
너무 늦어서 청소를 못하고 퇴근했어요.
एकदम ढिलो भएर सरसफाइ पनि गर्न नपाई कामबाट छुटेको थिएँ।
일 시작하기 전에 환기부터 해야겠어요.
काम सुरु गर्नुभन्दा अगाडि सबभन्दा पहिला भेन्टिलेसन चलाउनु पर्यो।
아궁 씨는 청소 도구 좀 가져오세요.
तपाईँले सरसफाइको सामान लिएर आउनुहोस् न। ल भनेपछि केटाले हिजो अबेला ड्युटी छुटेको थियो हो, केटीले सरसफाइको सामान ल्याउँछ होइन, त्यो केटालाई ल्याउन पठाई। अनि कार्यस्थल चाहिँ सफासँग सरसफाइको भएको छ भन्ने मिलेन, फोहोर अङमाङ छ। अनि दुईजना मान्छेले पेन्टिङको काम गर्नेछन्, त्यो चाहिँ होइन। 36 कुरा ख्वाली 8 8। यसलाई पढेर आउने है भोलि। 36 भोलि हेरौँ ल।